काठमाडौँको तारकेश्वरमा कारभित्र जलेको अवस्थामा महिलाको शव भेटिएको घटनाबारे थप जानकारी। काठमाडौँको तार्केश्वर नगरपालिका 1मा पार्क गरेर राखिएको कारभित्र एक महिलाको शव जलेको अवस्थामा भेटिएको थियो, जुन महिलाको शवको पहिचान खुलेको छ। शुक्रबारदेखि सम्पर्कविहीन स्थानीय 45 वर्षीय रश्मि रिजालको शव भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दिलीप घिमिरेले पुष्टि गरेका छन्। परिवारले यसअघि प्रहरीमा खोजतलासका लागि निवेदन दिएको थियो। उनी मोबाइल स्विच अफ गरेर बिहान 7 बजे नै घरबाट निस्किएकी थिइन्। खोजी क्रममा शनिबार दिउँसो कारभित्र शव भेटिएको हो। प्रहरीका अनुसार उनी BAE 0410 नम्बरको कारभित्र जलेको अवस्थामा थिइन्। प्रारम्भिक जाँचमा आफैले आगो लगाएको जस्तो देखिएको अधिकृतहरूको भनाइ छ। रश्मि रिजाल सानिमा क्यापिटल कम्पनीमा कार्यरत थिइन्। शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाइएको छ। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको जनाएको छ।
के हुँदैछ अहिले काठमाडौँमा? जता हेऱ्यो मान्छे मारेको छ, जता हेऱ्यो मान्छे मारेको छ। यो चाहिँ काठमाडौँको तारकेश्वर नगरपालिका 1 वासिङमा एउटा घटना घटेको छ। कारभित्र चाहिँ एकजना फिमेलको डेथ बडी भेटेको छ। उहाँ चाहिँ नेपाल टाढा बस्ने भनेर उहाँको आफन्तीबाट जानकारी आएको छ। यो चाहिँ म बस्ने नजिकैको घटना हो। के हुँदैछ नेपालमा?
आज तारकेश्वर साङ्ला भन्ने ठाउँको वासिङमा चाहिँ हैन एउटा हिजोदेखिबाट पार्किङ गरिरहेको एउटा पार्कमा पार्क गरेको भनेर राखिएको एउटा कारमा आज एउटा महिला भनौँ न नेपाली नारीको आज शव भेटिए फेला परेको छ। हिजोदेखिबाट पार्किङ गरेको छ भनेर वास्तै नगरिकन बसेको त्यहाँ देख्ने मान्छेहरूले त नि कालो सिसा भएको कारणले गर्दाखेरिमा अब भित्र केही हेर्न सकेन। तर अब आज चाहिँ यसरी थाहा पाएर अब सबै चेक गर्दाखेरिमा लास्टमा हैन पुरै भित्र चाहिँ मान्छे जलिसकेको, तर गाडी चाहिँ केही नै भएको छैन। अब यो के हो बुझ्न सकेको छैन। अब आज चाहिँ फेला पर्यो। अब ब्याङ्कको म्यानेजर हुनुहुँदैछ उहाँ म्याम चाहिँ अब नुवाकोट घर भई हाल अहिले यो शुभकामना चोकमा घर रहेछ। उहाँको हस्बेन्डको अवस्था हेर्नुहोस् है। अब के गर्नु, यो दर्दनाक पीडा कसरी सहनुहुन्छ हेर्नुहोस् न, कस्तो कस्तो घटना देख्नुपर्छ है।
दर्शकवृन्द नमस्कार। एकदमै दुखद खबर लिएर उपस्थित भएको छु। हिजो साउन 8 गते कार्यालय छिटो जानुपर्छ भनेर घरबाट निस्केकी रश्मि रिजाल हिजो चाहिँ 7:11 निस्केकी रहेछन् हैन। उनी चाहिँ आज शनिबार आज चाहिँ तारकेश्वरको नगरपालिका अगाडि चाहिँ मृत कारभित्र नै जलेको अवस्थामा चाहिँ मृत फेला परेकी छन् हैन। एकदमै दुःख लाग्दो खबर। यो न्युज चाहिँ हिजोबाट आइरहेको थियो। रश्मि चाहिँ रिजाल चाहिँ कार्यालय छिटो जानुपर्छ भनेर निस्केकी, तर उनको लोकेसन ट्र्याक गर्दाखेरि चाहिँ भनौँ न तारकेश्वर एरियातिर त्यतातिर देखाइरहेको छ भन्ने कुराहरू त आइरहेको थियो, न्युजहरू आइरहेको थियो हिजो साउन 8 गतेको कुरा हैन। तर आज चाहिँ भनौँ न आज शनिबार साउन 9 गते चाहिँ उनी चाहिँ नगरपालिका अगाडि कारभित्र चाहिँ जलेको अवस्थामा चाहिँ मृत फेला परेकी छन् हैन। एकदमै दुःख लाग्दो खबर छ हैन। परिवारले खोजी कार्य हिजोबाट नै जारी राखि नै सक्नु भएको थियो। जब चाहिँ उनी फर्किनन् होला अफिस टाइम सकिसकेपछि त्यसपछिबाट नै यो कुराहरू आइरहेको थियो। आज चाहिँ भनौँ न एक्कासी मृत फेला भन्दाखेरि चाहिँ भनौँ न के अब भनौँ कसरी चाहिँ मृत फेला, कसरी चाहिँ मृत्यु भयो होला उनको भन्ने कुरा छ। जलेको अवस्थामा भनिएको छ। अब गाडी जलेको छ कि छैन त्यो कुरा भन्दाखेरि हामीले त हेरे अनुसार त गाडी त जलेको छैन भनेपछि भनौँ न अब उनको मृत्यु हुनुमा रहस्य के छ, यो त अवश्य कुराहरू आउँछ। जलेको अवस्थामा भनेपछि के हो कसो हो, किन भन्दा गाडी चाहिँ जलेको छैन है, फेरि त्यहाँ देख्न सकिन्छ होइन। अब भनौँ न विभिन्न न्युज पोर्टलहरूमा पनि आएको छ, देख्न सकिन्छ होइन। राम्रैसँगले गाडी केही पनि भएको छैन, उनी मात्र जलेको अवस्थामा भनेपछि यहाँ केही न केही हुन सक्छ होइन। त्यो कुराहरू पत्ता लागोस्। अब एकदमै दुःख लाग्दो खबर हिजोको घटना, हिजो हराएकी थिइन् भनेको मान्छे आज मृत चाहिँ फेला परेन होइन। कस्तो दुःख लाग्दो खबर होइन, एकदमै दुःख लागेको छ। उहाँको आत्माले शान्ति पाओस् र के भएको थियो भन्ने कुराहरू पनि आओस्। किन भन्दाखेरि एकाएक त्यसरी मृत फेला भनेको छ, जलेको भनेको छ होइन। अब गाडी पनि जलेको भए त गाडी जलेछ या अहिले त इभीमा धेरै समस्याहरू छन् नि त, गाडी पड्किने घरि के हुने त्यस्ताहरू कुराहरू त आइरहेका छन्। तर उनी चाहिँ जलेको अवस्थामा भनेको छ, तर गाडी चाहिँ जलेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ के कारणले रहेछ त्यो रिजन पनि छिटोभन्दा छिटो आओस् भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
चाहिँ सेयरमा डुबेपछि रश्मि भन्ने एउटा व्यक्तिले उहाँले चाहिँ आत्मदाह गर्नुभएको छ। फेरि पनि आफ्नो शरीरमा आगजनी गरेर मृत्युको बाटो रोज्नु भएको छ। तारकेश्वरको यो साङ्ला खोलामा चाहिँ उहाँको मृत अवस्थामा कारभित्र चाहिँ उहाँको शव भेटिएको छ। के भन्नुहुन्छ यस विषयमा?
नयाँ सरकारको नीति तथा कार्यक्रममा जब बजेट आयो, बजेट सँगसँगै केही करका दायराहरू आए, केही करका हेरफेरहरू आए र 3% करको विवादहरू आउँदै गर्दा र ट्राफिक जरिवानाको कुराहरू आउँदै गर्दा जब गणेश नेपालीले आत्मदाह गरे त्यसपछि एउटा आत्मदाहको श्रृङ्खलै चल्यो।
हजुर।
र अहिलेको अर्थमन्त्रीज्यूले सहजै ढङ्गले सेयर बजार भनेको उद्योग होइन भनेर भनिसके पश्चात धेरै मान्छेहरूले जसले सेयर बजारमा करोडौँ पैसा इन्भेस्ट गरेका थिए ती मान्छेहरूलाई मर्नु न बाँच्नुको परिस्थिति सिर्जना भएकै सन्दर्भमा अहिले रश्मि भन्ने व्यक्तिले जुन ढङ्गले चाहिँ साङ्ला खोलामा आफ्नै कारभित्र जलेर मर्नुपर्ने स्थिति आयो, त्यो भनेको अहिलेको सरकार र यो अहिलेको अर्थमन्त्रीले त्यसको व्यक्तिगत जिम्मेवारी लिनुपर्छ भन्छु म। अहिलेको अर्थमन्त्रीको कारणले यो भएको।
ए भनेपछि रश्मिको जिम्मा पनि लिनुपर्छ यो सरकारले,
लिनुपर्छ, अहिलेको अर्थमन्त्रीले लिनुपर्छ व्यक्तिगत रूपमा। अहिलेको धेरै पढेको, अक्सफोर्ड विश्वविद्यालय पढेर आएको, विदेशमा काम गरेर आएको ठुलो अर्थशास्त्री भनेका, एक्सपर्टिज भनेका अर्थमन्त्रीले सेयर बजार उद्योग होइन भनेर किन बोलेको?
एक्सपर्टिज,
सारा मान्छेको लगानी भएको क्षेत्रलाई उहाँले जुन खालको क्रिटिसाइज गर्नुभयो, यो उद्योग होइन, यो जरुरी छैन भनेपछि अहिले सेयर बजार डामाडोल भएको छ। आज धेरै खालको कारोबारहरू ठप्प भएको छ, धेरै मान्छेहरूको ओह्रालो लागेको छ, धेरै युवा युवतीको लगानी डुबेको छ, धेरै युवा युवती खरानी भएका छन्।
सेयर बजार ओह्रालो लागेको छ।
सेयर बजारमा लाग्ने सारा मान्छेहरूको जिन्दगी ध्वस्त हुने काम चाहिँ अहिलेको सरकार र विशेष गरी अर्थमन्त्री स्वर्णिम वाग्लेको कारणले आज रश्मि भन्ने महिलाको मृत्यु हुन पुगेको छ। यो अत्यन्तै दुःखदायी छ।
त्यसो भए सरकारले छ नि सेयर बजार डुबेको छ, सेयर बजार अहिले घाटामा छ भनौँ न, डुब्या भन्दा पनि घाटामा छ, घाटामा छ।
हो, घाटामा छ।
यो स्थितिमा आफ्नो करोडौँ रुपियाँ लगानी गरेकाहरू आज लाखमा सीमित भएका छन् भनौँ न।
हो,
अहिले बेच्नु पर्यो भने त्यो लाखमा बिक्छ जो करोडौँ थियो कुनै बेला।
करोडौँ थियो।
भनेपछि डिप्रेसन र सेयर बजारमा घाटा भइसकेपछि धेरै मान्छे तनावमा छन्।
रश्मि रिजाल आत्मदाह प्रकरणमा सेयर बजारमा डुबेको हल्ला निराधार भेटिएको छ। तारकेश्वरमा कारभित्र आत्मदाह गरेकी सानेमा क्यापिटलकी कम्प्लायन्स अफिसर 45 वर्षीय रश्मि रिजालको सेयर बजारमा खासै ठूलो लगानी नरहेको खुलेको छ। सेयर बजारमा डुबेर ज्यान फालेको चर्चा चलेपछि उनी मुख्यतया आइपिओमा मात्रै केन्द्रित रहने र बजारमा घाटा लागेकै कारण प्राण त्याग्नुपर्ने अवस्था नरहेको सहकर्मीहरूले बताएका छन्। प्रारम्भिक जाँचले आत्मदाहकै तथ्य देखाए पनि उनी केही दिनदेखि निराश रहेको पाइएकाले प्रहरीले घटनाको वास्तविक कारणबारे थप अनुसन्धान अगाडि बढाएको छ।
देश